दर्शकहरू नमस्कार। इसाईहरूमाथि चिनियाँ कम्युनिस्ट पार्टीको निरङ्कुश सतावटका तथ्यहरूमा स्वागत छ। म जोएलिन हुँ। सिसिपिले सधैँ धार्मिक विश्वासलाई सताउँदै आएको छ र यसले देशभरिका क्याम्पसहरूमा परमेश्वरमा आस्था राख्ने विद्यार्थीहरूलाई समेत छोड्दैन। यसले लामो समयदेखि सबै धर्मलाई बाहिर राख्ने प्रयास गर्दै क्याम्पसहरूमा धर्म-विरोधी प्रचारबाजी पनि फैलाउँदै आएको छ। यसले विद्यार्थीहरूलाई परमेश्वरमा विश्वास गर्न पूर्ण रूपमा निषेध गर्छ, क्याम्पसमा सुसमाचार प्रचार गर्ने कुरा त परै जाओस्। कलेज र विश्वविद्यालयहरूमा सिसिपिले विज्ञानमाथिको विश्वास मबाट सुरु हुन्छ, विज्ञानको वकालत गर्नु र धार्मिक आस्थालाई क्याम्पसबाट बाहिर राख्नु, आफ्नो दिमागलाई विज्ञानले सुसज्जित गर्नु, विज्ञानको वकालत गर्ने माहोल सिर्जना गर्न क्याम्पसहरूमा पन्थ-विरोधी शिक्षा ल्याउनु, पार्टीको इतिहास अध्ययन गर्नु, आफ्नो विश्वासलाई बलियो बनाउनु, पन्थलाई अस्वीकार गर्नु र पार्टीलाई पछ्याउनु, क्याम्पसमा पन्थलाई अस्वीकार गर्नु र घुसपैठ रोक्नु र पन्थको विरोध बालबालिकाबाटै सुरु हुन्छ भनी प्रचार गर्छ। सिसिपी विशेष गरी कलेज तथा विश्वविद्यालयहरूमा बारम्बार धर्म-विरोधी सामग्रीहरू वितरण गर्छ र विषयगत व्याख्यानहरू आयोजना गर्छ। यसले विद्यार्थीहरूलाई आफ्नो कुनै धार्मिक विश्वास छैन भनी लेखिएको प्रतिज्ञापत्रमा हस्ताक्षर गर्न माग गर्छ र विद्यार्थीहरूलाई परमेश्वरलाई इन्कार गर्न र उहाँको निन्दा गर्न बाध्य पार्न हरसम्भव प्रयास गर्छ। यसले सबै विद्यार्थीलाई क्यामेराको अगाडि परमेश्वरलाई इन्कार गर्ने र उहाँको निन्दा गर्ने सामग्रीहरू सबै सामु पढ्न बाध्य पार्छ, ताकि उनीहरू परमेश्वरमा विश्वास गर्छन् कि गर्दैनन् भनेर तय गर्न सकियोस्। यसले परमेश्वरमा विश्वास गर्ने मानिसहरूलाई खोज तलास गर्न यस्ता घृणास्पद र दुष्ट तरिकाहरू अपनाउँछ। परमेश्वरमाथिको विश्वासमा अडिग रहनेहरूलाई कलेज छोड्न बाध्य पारिन्छ वा निष्कासित गरिन्छ र कतिपयलाई त सार्वजनिक सुरक्षा अधिकारीहरूको जिम्मा समेत लगाइन्छ। अनहुई प्रान्तको एउटा विश्वविद्यालयका एकजना अधिकारीले के खुलाएका छन् भने सन् 2024मा राज्य परिषदले कलेज र विश्वविद्यालयहरूलाई एउटा राजनीतिक कार्यभार सुम्पेको थियो, जसमा सरकार र विद्यालयहरूले संयुक्त रूपमा परमेश्वरमा विश्वास गर्ने विद्यार्थीहरूको छानबिन गर्न माग गरिएको थियो। उनीहरू विद्यार्थीहरूलाई परमेश्वरलाई इन्कार गर्ने, उहाँलाई दोषी ठहराउने र निन्दा गर्ने कुराहरू सार्वजनिक रूपमा बोलेको आफ्नै भिडियो रेकर्ड गर्न बाध्य पार्ने जस्ता विभिन्न तरिकाबाट उनीहरूको छानबिन गर्छन्। विश्वासी भएको पत्ता लागेका विद्यार्थीहरूलाई गोप्य रूपमा पक्राउ गरिन्छ, जबरजस्ती मगजधुलाई र रूपान्तरणको शिकार बनाइन्छ वा जेल सजाय समेत सुनाइन्छ। तथ्याङ्क अनुसार सन् 2024मा अनहुई प्रान्तमा मात्रै 46 जना कलेजका विद्यार्थीलाई उनीहरूको आस्थाका कारण पक्राउ गरियो। 25 जनालाई गोप्य रूपमा होटलहरूमा थुनेर जबरजस्ती मगजधुलाई गरियो। 6 जनालाई कलेज छोड्न आदेश दिइयो र 1 जनालाई जेल सजाय सुनाइयो। आज हामी अनहुई प्रान्तको हेफेईका छनयाङ र अन्य इसाई विश्वविद्यालय विद्यार्थीहरूको कुरा सुनौँ, जसले परमेश्वरमाथिको आस्थाका कारण आफूले भोगेको सतावटबारे बताउनेछन्।
2024年6月24日，我接 到通知，校方要求全校的学 生下午到 团支部办公室录反邪教的视频，并且强 调这是涉及政 治问题，必须得重视。
सन् 2024को जुन 24मा मैले कलेजबाट एउटा सूचना प्राप्त गरेँ, जसमा विद्यार्थीहरूलाई त्यस अपराह्न पन्थ विरोधी भिडियो रेकर्ड गर्न अनिवार्य गरिएको थियो।
我到学校以后，就被叫 进了小会议室，会议室里的桌子 前有会议室。
त्यसमा यो एउटा राजनीतिक विषय हो र यसलाई गम्भीरताका साथ लिनुपर्छ भनिएको थियो।
我记得室里的桌子前有一个三脚 支架，上面架着摄像机，当 时辅导员和院长都在。
कलेजमा पुगेपछि मलाई एउटा सानो सम्मेलन कोठामा बोलाइयो। कोठाभित्र एउटा टेबलको अगाडि एउटा ट्राइपड थियो जसमा भिडियो camera जडान गरिएको थियो।
他 们见我进来就 说：“ 你对着摄像头。”上面架着摄像机，当时辅导员和院长都在。
विद्यार्थी सल्लाहकार र डिन दुवैजना त्यहाँ थिए। म भित्र आएको देखेपछि तिनीहरूले भने, क्यामेरातिर हेर र यो कागजमा भएको कुरा पढ।
他们见我进来就 说：“ 你对着摄像头，按照这上 面内容念一 遍。” 说着，辅导员就把会议桌上的一张纸推 给了我，说着，辅导 员就把会议桌上的一张纸推给了我。
त्यति भन्दै सल्लाहकारले सम्मेलन टेबलबाट एउटा कागज मतिर सर्काएर दिइन्। मैले त्यो कागज लिएँ र त्यसमा सर्वशक्तिमान परमेश्वरको निन्दा गर्ने कुराहरू लेखिएको देखेँ।
我接过纸，看见 上面是亵渎全能神的话。我不能做触犯人性格的事，
म परमेश्वरको स्वभावलाई चिढ्याउने कुनै पनि काम गर्न सक्दिनथेँ।
的时候，我就把那部分亵渎神 的内容 含糊过去了。
त्यसैले मैले त्यो पढ्दा निन्दा गरिएका अंशहरू अस्पष्ट रूपमा पढेँ।
没 想到辅导员读的时候，我就把那部分亵渎神的内容含糊过去了。
आश्चर्यजनक रूपमा सल्लाहकार अचानक ममाथि क्रूरतापूर्वक चिच्याइन्, तैँले यसरी अस्पष्ट रूपमा पढ्न पाउँदिनस्, तैँले यो फेरि पढ्नै पर्छ।
没 想到 辅导员突然凶恶的朝我吼：“ 你这样念不清楚不行，你得重新念。
यो एउटा राजनीतिक कार्यभार हो र हामीमध्ये हरेकले यो गर्नै पर्छ।
这是政治任务，我们每 个人必须做。” 我 听他的，我还是念读了。
मैले तिनलाई व्यवस्था गरेँ र अस्पष्ट रूपमै पढिरहेँ।
辅导员就照着纸上的话示范照着纸上 的话示范读了一遍，然后 要求我按照他的语气认真吐字，按他的语气 认真吐字还
त्यसपछि सल्लाहकारले नमुनाका रूपमा कागजमा भएका कुराहरू पढेर सुनाइन् र मलाई पनि तिनकै जस्तो स्वरमा स्पष्ट उच्चारण गर्दै गम्भीरतापूर्वक पढ्न माग गरिन्। मैले त्यो पढ्न अस्वीकार गरेँ।
我不读。
त्यसपछि सल्लाहकारले मलाई अर्को सम्मेलन कोठामा लगिन् र मगजधुलाई गराउने एक शिक्षिकालाई बोलाइन्।
辅导员 就把我带到另 外一个会议室，还打电话叫来一个洗脑老师。洗脑老师当时用 手机对着 我说关于毁谤全能神教会的谣言和说公安局正在严查信全能神的，学校坚决不容任何信全能神的人。
यी शिक्षिकाले mobile phone प्रयोग गरेर मलाई सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई बदनाम गर्ने र हिलो छ्याप्ने आधारहीन अफवाह र भ्रमहरू सुनाइन्। तिनले मलाई धम्की दिँदै यसो पनि भनिन्, सार्वजनिक सुरक्षा ब्युरोले सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्नेहरूको कडा छानबिन गरिरहेको छ र कलेजले सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्ने कसैलाई पनि विद्यार्थीका रूपमा बिल्कुलै राख्ने छैन।
你要 是读这些话，报全能神的人，
यदि तैँले यी कुराहरू पढिनस् भने तँलाई विश्वासीका रूपमा रिपोर्ट गरिनेछ।
接下来就跟学校 没有关系，交给公安局处理。
त्यसपछि कलेजसँग तेरो कुनै सरोकार रहने छैन र सार्वजनिक सुरक्षा ब्युरोले तँलाई ठेगान लगाउनेछ।
事情就跟学 校没有关系，交给公安 局处理，事情可就更严重。
त्यसपछि तँ समस्यामा पर्नेछेस्। मैले तिनीहरूलाई सोधेँ, के तपाईँहरू सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्ने मानिसहरूको छानबिन यसरी नै गर्नुहुन्छ?
我就问他，你们就是这样来排 查信全能神的人吗？这辅导员就恶狠狠地跟我说，学 校就是从你们读这些话的表现和录视频的 态度上来判断信不信神。
सल्लाहकारले कट्किँदै जवाफ दिइन्, तिमीहरू यी शब्दहरू कसरी पढ्छौ र भिडियोमा तिमीहरूको रवैया कस्तो हुन्छ, यसैका आधारमा कलेजले तिमीहरू परमेश्वरमा विश्वास गर्छौ कि गर्दैनौ भनी मूल्याङ्कन गर्छ।
普通 学生就能大大方方的读，有的读完了还问这样读对不对？有些 学生就像你一样，一到关键地方读不清楚。
सामान्य विद्यार्थीहरूले यी शब्दहरू खुला रूपमा र बिना कुनै हिचकिचाहट पढ्न सक्छन् र कतिपयले त पढिसकेपछि आफूले ठिकसँग पढे कि पढिन भनेर पनि सोध्छन्।
现在 咱们学校一共查出来至少 12 名学生信全能神的，有的读 完了还问这样读对不对？
तर तँ जस्ता केही विद्यार्थी मुख्य अंशहरूमा पुगेपछि अस्पष्ट रूपमा गुनगुनाउँछन्।
有些学生就像你一样，一到关键 地方读不清楚。
अहिलेसम्म हामीले सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्ने 12 जना विद्यार्थी पहिचान गरेका छौँ।
现在咱们学校一共查出来至少 12 名学生信全能神的，这12名学生都被监控，有一部分已经被 带走了。
उनीहरूको निगरानी भइरहेको छ र कतिपयलाई अन्तै लगिएको छ।
他说着，还拿出其他学 生录好的视频给我看。
बोल्दै गर्दा तिनले मलाई अन्य विद्यार्थीहरूले रेकर्ड गरेका भिडियोहरू देखाइन् र भनिन्, विश्वासी भएको पत्ता लागेका विद्यार्थीहरू र अन्य विद्यार्थीहरूका भिडियोहरू बीचको भिन्नता हेर।
你看吧，有些学生就像你一样，一到 关键地方读不清楚。现在咱们 学校一共成和其他学生的视频有啥区别？
को परमेश्वरमा विश्वास गर्छ र को गर्दैन भन्ने कुरा एक झलकमै स्पष्ट हुन्छ।
一 看就能发现谁信谁，谁不信。
तिनले यसो पनि भनिन्, कलेजले 3 चरणको छानबिन गरिसकेको छ।
学校已经进行3轮排查，这是由国务院直接下发的政治任务，信神就是违反了党的政策。
यो सोझै राज्य परिषदद्वारा जारी गरिएको राजनीतिक कार्यभार हो।
一看就能发现谁信神，谁不信。
परमेश्वरमा विश्वास गर्नु भनेको पार्टीको नीतिको उल्लङ्घन गर्नु हो।
他 还说，学校已经进行3轮排查，这是由 国务院直接下发的政治任务。
मैले परमेश्वरको निन्दा गर्ने कुराहरू पढ्न अस्वीकार गरिकीले सल्लाहकारले म सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्छु भन्ने निष्कर्ष निकालिन्।
信神就是违反了党的政策。因为我坚持不读亵渎神的话，辅导 员就 认定我是信全能神。
त्यसपछि प्रहरीले मेरो निगरानी गर्न थाल्यो र म सामान्य रूपमा जिउन र अध्ययन गर्न असमर्थ भएँ।
随后，发 到警方的监督，我没有办法正常的生活和学习，
मेरो परिवारसँग मलाई बिदा लिन लगाउने प्रबन्ध मिलाउनु बाहेक अर्को कुनै विकल्प थिएन।
家人不 得不为我办 理了休学。休学后，学校老师还 不断的给我爸打电话，反复询问我 家的信仰情况，
मैले बिदा लिएपछि कलेजका एकजना शिक्षकले मेरा बाबालाई लगातार फोन गरिरहे र हाम्रो परिवारको आस्थाबारे तथा परिवारमा अरू कसैले सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्छ कि गर्दैन भनी बारम्बार सोधिरहे।
还问家里
यो हैरानी कहिल्यै नटुङ्गिने खालको थियो। म कलेजमा सधैँ नियम पालना गर्ने विद्यार्थी रहँदै आएकी थिएँ, तैपनि परमेश्वरमा विश्वास गर्ने हामी जस्ता विद्यार्थीहरूलाई दबाउन र सताउन कलेजले यस्तो घृणित तरिका अपनायो। यसले मलाई अत्यन्तै क्रुद्ध बनायो। यो असाध्यै दुष्ट कुरा हो।
अन्य कलेज तथा विश्वविद्यालयहरूमा पनि क्याम्पसभित्र सतावटका यस्तै श्रृङ्खलाबद्ध घटनाहरू घटेका छन्। अनहुई प्रान्तकी अर्की कलेज विद्यार्थी झाङ लिनलाई पनि छानबिन गरिएको थियो र उनी परमेश्वरमा विश्वास गर्ने व्यक्ति भएको पत्ता लागेको थियो। सन् 2024 को सेप्टेम्बरमा कलेजले उनलाई एउटा मिटिङमा उपस्थित हुन भन्यो। मिटिङमा सहभागी सबै विद्यार्थीलाई आआफ्नो मोबाइल फोन बुझाउन बाध्य पारियो। उनीहरूलाई फोटो खिच्न, अडियो रेकर्ड गर्न वा मिटिङका कुराहरू अनलाइन पोस्ट गर्न निषेध गरियो र यदि कुनै कुरा बाहिरियो भने त्यसको परिणाम उनीहरू आफैले भोग्नुपर्ने चेतावनी दिइयो। त्यसपछि विद्यार्थीहरूलाई आफ्नो कुनै धार्मिक आस्था छैन भनी ठाउँको ठाउँ एउटा प्रतिज्ञा पत्र लेख्न बाध्य पारियो।
当时啊，我们都在教室。
त्यति बेला हामी सबै कक्षा कोठामै थियौँ।
指 导员说，本校和周边高校都已 经抓了一些信全能神的大学生。
विद्यार्थी सल्लाहकारले भने, हाम्रो र नजिकैका विश्वविद्यालयहरूका सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्ने केही विद्यार्थी पक्राउ परेका छन्।
现在，学校要求所有的学生都要 写不信教的 保证书。他还说，我们从小到大都在接 受党的教 育，都已经抓了一些 信全能神的大学生。
अब कलेजले तिमीहरू सबैलाई आफूहरूको कुनै धार्मिक विश्वास छैन भनी प्रतिज्ञा पत्र लेख्न अनिवार्य गरेको छ।
现在，学校 要求所有的学生都 要写不信教 的保证书。
उनले यसो पनि भने, हामीलाई सधैँ पार्टीले शिक्षा दिँदै आएको छ। हामी कसरी कुनै धर्ममा विश्वास गर्न सक्छौँ र?
他 还说，我们 从小到大都在接受党的教育，怎么能 信教呢？
हामीले विज्ञानमा विश्वास गर्नै पर्छ र पार्टीको नेतृत्वलाई दृढतापूर्वक पछ्याउनै पर्छ।
我 们要相信科学，要坚决跟 随党的领导。
उनले त्यसपछि विद्यार्थीहरूले परमेश्वरको निन्दा गर्ने video record गर्ने समयभरि कक्षा मनिटरहरूलाई उनीहरूको सुपर्यवेक्षण गर्ने व्यवस्था गरे।
他安排班干部，以后监督 学生录 制亵渎神的视频，整个过程全程录音。每个学生都必须要在视频中说亵渎神的话。
सम्पूर्ण प्रक्रिया रेकर्ड गरियो। हरेक विद्यार्थीले भिडियोमा परमेश्वरको निन्दा गर्ने कुराहरू बोल्नै पर्यो।
如果有的学 生不在校，整个过程呢全 程录像。
यदि कुनै विद्यार्थी क्याम्पस बाहिर थिए भने उनीहरूले त्यही भिडियो रेकर्ड गरेर कक्षा प्रमुखलाई पठाउनु पनि पर्यो।
每个学生都必须要在视 频中说亵 渎神的话。如果有的学生不在校，也要录制视频，亲口读亵渎神的话，并且发给 班长。
उनले हाम्रा एकजना कक्षा मनिटरलाई सम्झाउँदै भने, तिमीहरूको कक्षाकी एउटी केटी अहिले विदेशमा छे।
他还 提醒一个班干部说，你们班有个女生，现在 在国外，你让她找没人的地方，把亵渎神的话完整的念出来，别让外国人听到，免得 他们知道中国对待信仰 的情况。
त्यसलाई एउटा एकान्त ठाउँ खोजेर परमेश्वरको निन्दा गर्ने यो खण्ड पुरै पढ्न लगाऊ। उसले कुनै पनि विदेशीले उसको कुरा नसुन्ने सुनिश्चित गर्नुपर्छ, ताकि तिनीहरूले चीनमा हुने धार्मिक सतावटबारे थाहा नपाउन्।
当时啊，我拿着保证书很无奈。
त्यतिखेर त्यो प्रतिज्ञा पत्र हातमा लिइरहँदा मलाई साँच्चै असहाय महसुस भयो।
我们从上学第一天就被教育要热 爱祖国、热爱中国共产党。
हामीलाई कलेजको पहिलो दिनदेखि नै मातृभूमि र सिसिपीलाई माया गर्न सिकाइएको थियो।
这些年呢，说亵渎神的话。如果有的学生不在校，也要录制视频，亲 口读亵渎神的话，并且发给班长。
हालैका वर्षहरूमा विद्यालयले हामी जस्ता कलेजका विद्यार्थीहरूलाई सी जिनपिङ विचारधारा र मुख्य समाजवादी मूल्य मान्यताहरू समेत कण्ठ गर्न अनिवार्य गरेको छ।
学 校还要求我们背习 近平思想和
सिसिपी सार्वजनिक रूपमै धार्मिक विश्वासको स्वतन्त्रताको घोषणा गर्छ, तर ती सबै मानिसलाई छल गर्ने दुष्ट शब्दहरू मात्र हुन्।
中 共在书本上在国际上 喊中国信仰自由，都 是骗人的话，脸上一套背后一套。在中国，只能信共产党，不许人信神，还逼迫我们大 学生签不信教的保证书，说亵渎 神的话，还要求我们做这件事儿必须保密，绝不能泄露这 些内容，还 要求我们录制视频。
सिसिपीको भनाई र गराई एउटै छैन। चीनमा सिसिपीमा मात्रै विश्वास गर्न पाइन्छ, परमेश्वरमा विश्वास गर्न पाइँदैन। तिनीहरू हामी कलेजका विद्यार्थीहरूलाई हाम्रो कुनै धार्मिक विश्वास छैन भनेर भनिएको प्रतिज्ञा पत्रमा हस्ताक्षर गर्न र परमेश्वरको निन्दा गर्ने कुराहरू बोल्न बाध्य समेत पार्छन्।
你们 班有个女生，现在在国外，你让她找没人的 地方，把亵渎神的话完整的念出来，别让 外国人知道，免得他们知道中国
तिनीहरू हामीलाई यो कुरा गोप्य राख्न पनि माग गर्छन्। हामीले यो जानकारी कसैलाई कुनै पनि हालतमा चुहाउनु हुँदैन, अन्यथा हामीले परिणामहरू भोग्नुपर्छ।
绝不能泄露这些内容，让更多的人知道，
यसरी नै तिनीहरू हामी कलेजका विद्यार्थीहरूलाई धम्काउने र तर्साउने गर्छन्।
否则呢，后果自负。他们就这样威胁 恐吓我们大学生，就是怕这件事儿被 曝光。
तिनीहरू यो मामिला खुलासा होला भनेर डराउँछन्।
这中 共真是太卑鄙了，太 邪恶。
सिसिपी साँच्चै नै असाध्यै घृणित र दुष्ट छ।
स्रोतहरूका अनुसार परमेश्वरमा विश्वास गर्ने विद्यार्थीहरूको छानबिन गर्ने यी तरिकाहरू बाहेक सिसिपीले केही कलेज विद्यार्थीलाई उनीहरू परमेश्वरमा विश्वास गर्छन् कि गर्दैनन् भनी छानबिन गर्न एउटा धार्मिक आस्था विरोधी सार्वजनिक अकाउन्ट मार्फत अनलाइन प्रश्नहरूको जवाब दिन पनि अनिवार्य गरेको छ। यदि कुनै विद्यार्थी सिसिपीका मागहरू अनुसार जवाब दिन असफल भएमा सिसिपीले उनीहरूको निगरानी गर्छ, उनीहरूलाई गोप्य रूपमा थुन्छ, उनीहरूको मगजधुलाई गर्छ र उनीहरूसँग सोधपुछ गर्छ। सतावट भोगेकाहरूमध्ये अनहुई प्रान्तका विश्वविद्यालयका विद्यार्थी ली स्याओ पनि एक हुन्। उनले प्रश्नहरूको जवाब दिँदा परमेश्वरलाई इन्कार वा निन्दा गर्ने कुनै कुरा नभनेकीले उनलाई 2024 को अप्रिल 22मा 3 जना सादा पोसाकका प्रहरीहरूले उनको कलेजबाट लगे। पक्राउ परेपछि उनले सामना गरेका कुराहरू सुनौ।
那天早上9 点钟，我被带到了一家 宾馆，两个女警对 我强行搜身、拍照录像，关押 期间还逼 我站军姿，不让吃饭，强 迫我天 天看抹黑诋 毁全能神教会的视频和歌颂中 共大红龙的视频，看得我头昏脑胀，也不准我休息，还逼着我站军姿，不 让吃饭，强迫我天天 看抹黑诋毁全能神教会的视 频和 歌颂中共大 红龙的视频，看得 我头昏脑胀的，也不准 我休息，还 逼着我写 反省认识，让我承认 信神是错误。
त्यस दिन बिहान 9 बजे लगत्तै मलाई एउटा होटेलमा लगियो। दुईजना महिला प्रहरीले मेरो खानतलासी गरे र मेरो photo र भिडियो खिचे। हिरासतको क्रममा म सैन्य मुद्रामा उभिनु पर्यो र मलाई खाना दिइएन। मैले हरेक दिन सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई बदनाम गर्ने भिडियोहरूका साथै CCP अर्थात् ठुलो रातो अजिङ्गरको प्रशंसामा गाइएका भिडियोहरू हेर्नु पर्थ्यो। तिनीहरूले मलाई रिङ्गटा लाग्दा समेत आराम गर्न दिएनन्। उनीहरूले मलाई परमेश्वरमाथिको विश्वास गलत हो भनी स्वीकार गराउने कोसिस गर्दै मलाई आत्मचिन्तन लेख्न पनि बाध्य पारे।
被非法关押在地点洗 脑20 天，5月12日才被释放。
मलाई 20 दिनसम्म गैरकानुनी रूपमा थुनियो र मगजधुलाई गरियो र मे 12 मा रिहा गरियो।
临走时，警察还警告我：你虽 然放出来了，但是你没有 人身自由，你不准离开学校，不准 回家，不准和家人联系，也不准聚会信神。
म जानु अघि एकजना प्रहरीले मलाई चेतावनी दिँदै भन्यो, तँलाई रिहा गरिएको भए पनि तेरो कुनै व्यक्तिगत स्वतन्त्रता छैन र तँलाई कलेज छोड्न अनुमति छैन। तँलाई घर जान, आफ्नो परिवारलाई सम्पर्क गर्न, भेलाहरूमा सहभागी हुन वा परमेश्वरमा विश्वास गर्न अनुमति छैन, नत्र तैँले परिणामहरू भोग्नुपर्नेछ।
但是你没有人身自由，你不准离开学校，不 准回家，不准和家人联系，也不准聚会 信神，不然后果是。他还 盯着我加他的微信，说得 随时了解我的行踪。
उसले मेरा गतिविधिहरूमाथि नजर राख्नुपर्छ भनेर भन्दै मलाई उसलाई विच्याटमा एड गर्न समेत बाध्य पार्यो।
我感觉 精神压力 特别大。
मैले अत्यन्तै ठुलो मानसिक दबाव महसुस गरेँ।
警 察隔一两 天就给我发消息，向他 汇报行踪。
ऊ मलाई हरेक एक वा दुई दिनमा म्यासेज पठाउँथ्यो र आफ्ना गतिविधिहरूको report गर्न भन्थ्यो।
我一看到消息 或者是电话，都得 赶紧回。
मैले हरेक पटक text message देख्दा वा फोन कल आउँदा तुरुन्तै जवाफ दिनुपर्थ्यो।
我一 看到消息或者是电话，都得 赶紧回，生怕警察来抓我去洗脑。
प्रहरीले मलाई पक्राउ गर्ला र फेरि मगजधुलाई गर्ने प्रयास गर्ला भनेर म असाध्यै डराउँथेँ।
还 时不时的传唤我 到学校纪律处，或者是宾馆洗脑 班问话，
तिनीहरू मलाई सोधपुछका लागि बेला बेलामा कलेजको सुरक्षा कार्यालय वा होटेलको मगजधुलाई कक्षामा पनि बोलाउँथे।
要么让我承 认照片上的 人是不是要么逼我给警 察写感谢信，感 谢他们对我的强 制洗脑 教育关心，
तिनीहरू कि त मलाई फोटोमा भएका मानिसहरू मेरा ब्रदर र सिस्टरहरू हुन् कि होइनन् भनी पहिचान गर्न लगाउने प्रयास गर्थे, कि त मलाई प्रहरीलाई धन्यवाद पत्रहरू लेख्न बाध्य पार्थे, जसमा मैले पाएको जबरजस्ती मगजधुलाई शिक्षाका लागि उनीहरूलाई धन्यवाद दिनुपर्थ्यो।
要 么让我指认 照片上的人 是不是要么逼我给警察写感谢信，感谢他们对我的 强制洗脑教育。我回到学校后，
कलेज फर्केपछि मेरा सहपाठी र शिक्षकहरूले मलाई बहिष्कृत व्यक्तिलाई जस्तो व्यवहार गर्न थाले।
同学和老师都把我当 异类，没有 人和我说话，
मसँग कोही पनि बोल्दैनथे र शिक्षकहरू गोप्य रूपमा मेरो निगरानी समेत गर्थे।
老 师还暗中监视。我感到心里很痛苦无助，也很。
मैले अत्यन्तै दुखी, असहाय र अत्यन्तै एक्लो महसुस गरेँ। 2 दिनपछि प्रहरीले फेरि मलाई सोधपुछ गर्न बोलायो।
没 两天，警察又把我叫去 问话，我不愿意去，警 察就威胁我，
मैले आफू जान नचाहेको कुरा बताउँदा प्रहरीले मलाई धम्की दियो, यदि तँ आइनस् भने हामी तँलाई खोज्न सोझै तेरो छात्रावासमा आउनेछौँ, तँ आउनै पर्छ।
不来，我们就直接去 你们宿舍找你，必须来。当时啊，正赶上论文答辩，可我被警 察关押了20 天，连论文都没写。
त्यो समय ठिक मेरो शोधपत्रको बचाउ गर्ने समय थियो, तर मलाई प्रहरीद्वारा 20 दिनसम्म थुनेर राखिएको हुनाले मैले आफ्नो शोधपत्र समेत लेखेकी थिइनँ।
我说我 还得学习，你们别再 给我打电话了，别再找我了，别再整天打 扰我学习了，要不 然我精 神压力很大，我还得学习，你们别再给我打电话了，
मैले भने, मैले पढ्नु छ, कृपया मलाई phone गर्न र खोज्न छोडिदिनुहोस् र दिनैभरि मेरो अध्ययनमा बाधा दिन छोड्नुहोस्, अन्यथा म धेरै ठुलो मानसिक दबावमा पर्नेछु।
别再整天打扰我学习了，要不 然我精神压力很大。
警察可蛮横，还是继续骚扰。
प्रहरीहरू अत्यन्तै हुकुमी थिए र उनीहरूले मलाई निरन्तर हैरान पारिरहे।
5月24 日早上9点多，两名便衣 男到 学校找我，让我交代 我是什么职务。
मे 24 को बिहान 9 बजे लगत्तै दुईजना सादा पोसाकका पुरुष प्रहरी मलाई खोज्दै कलेजमा आए र मण्डलीमा मेरो जिम्मेवारी के हो भनी स्वीकार गर्न भने।
我没有交代。警 察说：“ 你要是对抗下去，我们可不留情面了啊！
मैले स्वीकार गरिनँ।
” 我没有交代。
एकजना प्रहरीले भन्यो, यदि तैँले यसरी नै प्रतिरोध गरिरहिस् भने हामी तँलाई अलिकति पनि दया देखाउने छैनौँ।
警察 说：“ 你要是对抗下去，我 们可不留情 面了啊！”
तिनीहरूले मलाई फेरि होटेलमा लगे, जहाँ मलाई रिहा गर्नुअघि मगजधुलाई गरियो र धम्काइयो।
又 把我带到 旅馆洗脑，威 胁我不合才释放。6月19号左右，警察 又给我发微信，我没回复信息。
करिब जुन 19तिर एकजना प्रहरीले मलाई वीच्याटमा म्यासेज पठायो। मैले म्यासेजको जवाफ दिइनँ।
警察就连打了15、16个电话，
त्यसैले उसले मलाई लगातार 15 वा 16 पटक भोइस कल गर्यो।
警察就连打了15、6个电话。
मैले फोन उठाइनँ। त्यसैले उसले त्यसपछि मलाई मगजधुलाई कक्षामा फर्काउन मेरा बाबालाई फोन गर्यो।
警察给我爸打电话，
म एकदमै रिसाएँ र त्यस प्रहरीलाई call back गर्दै भने, म आउँदिनँ, तपाईँलाई भन्नका लागि मसँग केही पनि छैन, कृपया मलाई दबाब दिन छोड्नुहोस्।
警察回电话说：“ 我不去，我没啥可交代的，你们 别再逼我了，我 马上就要被你们逼疯逼抑郁，我 没啥可交代的，你们别再逼我，我马上就要被你 们逼疯逼抑郁了。
तिमीहरूले मलाई पागल बनाउनेछौ र मलाई डिप्रेसनमा धकेल्नेछौ।
” 警察就威胁我说：“
त्यसपछि उसले मलाई धम्क्याउँदै भन्यो, यदि तैँले अहिले स्वीकार गरिनस् भने तैँले स्नातक सक्ने बित्तिकै हामी तँलाई जेल पठाउनेछौँ।
现在不交代，等 2个月你毕业后，直 接给你送监狱。” 听了 警察的话，我心里很害怕，害怕自 己被抓走，担 心自己身量小，经受不住酷 刑折磨，站不住 坚持，不住酷刑折磨，站不住坚持。
उसका कुरा सुनेर म असाध्यै डराएँ। आफ्नो सानो कदले गर्दा यातना परेर टुटुला र आफ्नो गवाहीमा दृढ रहन नसकुला भन्ने चिन्ताले म फेरि पक्राउ पर्ने कुराले भयभीत भएँ।
一整天我都坐 立不安，
दिनभरि म बेचैन भएँ र खान वा सुत्न सकिनँ।
吃不下饭，睡不着觉，
मलाई सधैँ कसैले निगरानी गरिरहेको जस्तो लाग्थ्यो र मेरो कुनै व्यक्तिगत स्वतन्त्रता थिएन।
感 觉成天被人 监视，丝 毫没有人身自由。每次想起在洗脑班 的遭遇，
मगजधुलाई कक्षामा आफूले सामना गरेको कुरा सम्झँदा
我就 后背发凉。
मेरो आङ सिरिङ्ग हुन्छ। त्यहाँ मलाई हरेक दिन हप्काइन्थ्यो, गाली गरिन्थ्यो र शारीरिक दण्ड दिइन्थ्यो।
监狱 每天被训斥、吆喝、体罚，我就后背发凉，吆喝、罚，身心都受 折磨，给我留下了很深的 心理阴影。
मलाई शारीरिक र मानसिक दुवै रूपमा यातना दिइयो, जसले मलाई गहिरो मनोवैज्ञानिक आघात पुर्यायो।
后
त्यसपछि प्रहरीहरूले मलाई भूतझैँ पिछा गरे।
就像幽魂一 样他们发消息或者是 打电话，
तिनीहरूले हरेक पटक मलाई म्यासेज पठाउँदा वा फोन गर्दा डरले मेरो सासै अड्किन्थ्यो।
我的心就 一下子提到了嗓子眼，觉得 自己快 要疯了。
मलाई आफू पागल हुन लागे जस्तो महसुस हुन्थ्यो।
有 一瞬间，
एक पलका लागि त मलाई मर्न समेत मन लाग्यो। मलाई दिनभरि यस्तो निरन्तर डरमा बाँच्नु असाध्यै पीडादायी छ भन्ने महसुस भयो।
感觉 整天这样提 心吊胆的活着，
केवल 2 महिनामै ली सियाओलाई जबरजस्ती मगजधुलाई गर्न 2 पटक पक्राउ गरेर मगजधुलाई कक्षामा लगियो, जहाँ उनलाई हप्काइयो, धम्काइयो र शारीरिक दण्ड दिइयो। कलेज फर्किएपछि पनि प्रहरीले उनलाई निरन्तर दबाब दिइरह्यो। तिनीहरू आफूले चाहेको जुनसुकै समय र ठाउँमा उनलाई सोधपुछका लागि बोलाउँथे र अन्य इसाईहरूलाई घात गर्न बाध्य पार्ने कोसिस गर्थे अनि यदि उनले अस्वीकार गरिन् भने उनलाई जेलमा हाल्ने धम्की दिन्थे। प्रहरीको कहिल्यै नटुङ्गिने हैरानी र त्रासले ली स्याओलाई हरेक दिन डर र तीव्र दबावको स्थितिमा धकेल्यो। उनी बारम्बार पक्राउ परेको डरलाग्दो सपना देख्थिन्। प्रहरीले अचानक भित्र पसेर आफूलाई लैजान्छ कि भन्ने डरले घरमा उनी दिनरात आफ्नो सुत्ने कोठाको ढोकाभित्रबाटै चुकुल लगाएर बस्थिन्। जबरजस्ती मगजधुलाई गरिएका ती सत्रहरूको सम्झनाले मात्रै पनि उनी बेचैन र अस्थिर हुन्थिन् र प्रहरी अधिकारी वा प्रहरीको गाडी देख्दा उनी डरले काम्थिन्। उनले अपार शारीरिक र मानसिक शास्ति भोगिन्। त्यही समयमा मगज धुलाइका लागि होटेलमा थुनामा राखिएका अर्का विद्यार्थी स्याओ याङले प्रहरीबाट सन् 2024मा अनहुईका विश्वविद्यालयहरूमा रहेका इसाईहरूलाई पक्राउ गर्न चलाइएको समन्वित अभियानबारे केही भित्री जानकारी पाए।
我被抓关到宾馆洗脑期间，警察对我说：“ 我们从4个月前就 开始盯你，我就是负责打击全能神教。
मलाई मगजधुलाइका लागि होटेलमा थुनिएको बेला एउटा प्रहरीले मलाई भन्यो, हामीले तिमीहरूलाई 4 महिना अघिदेखि नै निगरानी गर्न थालेका थियौँ।
我们 从各县区抽调人员，成立了一个专案组，来重点做这个工作。
सर्वशक्तिमान परमेश्वरको मण्डलीमाथि कारवाही गर्न मलाई नै जिम्मा दिइएको छ।
监控排查了一段 时间，掌握了60多 名学生信神的信息，锁定了44个路人。
हामीले एउटा विशेष कार्यदल गठन गर्न मानिसहरूलाई नयाँ जिम्मेवारी दिएका थियौँ।
我们从4个月前就开始盯你们，我就是负责打击全能神教。
निगरानी र छानबिन गरेपछि हामीले परमेश्वरमा विश्वास गर्ने 60 जनाभन्दा बढी विद्यार्थीको जानकारी जम्मा गर्यौँ।
我们从各县区 抽调人员，成立了一个 专案组，来重点做这个工作。
हामीले तिमीहरू करिब 20 जना विद्यार्थीलाई पक्राउ गर्नमा ध्यान केन्द्रित गर्यौँ।
监控排查了一段时间，掌握了60 多名学生信 神的信息，锁 定了44个目标 来实施行动，重点 抓来了你们这20多个学生。
हामी निकै व्यावसायिक छौँ। हामी मुख्य निशानाहरूलाई मात्र रूपान्तरण गर्छौँ।
我们可是相当专业，只转化致命的，剩下那40 多个人，我们会把他们的名单发给各所学校，让他们的学校来转化。
जहाँसम्म बाँकी 40 जना जतिको कुरा छ, हामी उनीहरूको नाम उनीहरूकै कलेजमा पठाउनेछौँ र कलेजका अगुवाहरूलाई उनीहरूको रूपान्तरण सम्हाल्न लगाउनेछौँ।
अनहुई बाहेक अन्य प्रान्तका इसाई कलेज विद्यार्थीहरूले पनि यस्तै सतावट भोगेका छन्। एउटा घटनामा सान्दोङ प्रान्तका प्रहरीहरूले कम्तीमा पनि 188 जना इसाईलाई लक्षित गर्दै दीर्घकालीन निगरानी र अनुसन्धान गर्न स्काइनेट निगरानी प्रणाली प्रयोग गरे। सेप्टेम्बर 2024मा तिनीहरूले सर्वशक्तिमान परमेश्वरको मण्डलीका सदस्यहरूलाई सामूहिक रूपमा पक्राउ गर्न एउटा समन्वित अभियान चलाए। यस अभियानमा पक्राउ पर्नेहरूमध्ये सान्दोङ प्रान्तका एक विद्यार्थी सु वानछिङ र विश्वविद्यालयका अन्य दुई विद्यार्थी पनि थिए। सोधपुछका क्रममा उनीहरूले प्रहरीबाट धम्की र करकापको सामना गर्नुपर्यो। पछि उनीहरूलाई जमानतमा रिहा गरियो। सेप्टेम्बरको अन्त्यतिर सु वानछिङलाई प्रहरीले फेरि बोलायो र एक महिनासम्म हिरासतमा राख्यो।
我刚从拘留所被释放出来几天，学校领导就给我打 电话说，学校 已经收到市公安局的书面通知，你 信神触犯了法律，公安局让我们必须开除你。
म प्रशासनिक हिरासत केन्द्रबाट रिहा भएर घर आएको केही दिन मात्र भएको थियो। त्यतिकैमा कलेजका अगुवाले मलाई फोन गरे। उनले मलाई भने, कलेजले सार्वजनिक सुरक्षा ब्युरोबाट एउटा सूचना पाएको छ।
校领导要求我自动退学，否则学校领导就要
परमेश्वरमाथिको तेरो विश्वासले कानुन उल्लङ्घन गर्छ, त्यसैले सार्वजनिक सुरक्षा ब्युरोले तँलाई निष्कासित गर्न हामीलाई आदेश दिएको छ।
学校已经收到市公安局的书 面通知，你 信神触犯了法律，公安局让我们必须开除你。
ती कलेज अगुवाले मैले स्वेच्छाले विद्यालय छोड्नु पर्ने माग गरे, नत्र विद्यालयले मलाई निष्कासित गर्ने थियो र त्यसलाई मेरो व्यक्तिगत रेकर्डमा राखिने थियो।
校领导要求我自动退学，否则学校就要开除我，还要记录 我个人档案。在他们的 威逼下，我 被迫退学。
तिनीहरूको धम्कीले गर्दा म कलेज छोड्न बाध्य भएँ।
离校的时候，学校 还不给我回还我 的行李，也不把我 交的一年学费退给我，
छोडेर जाँदा मलाई मेरा सामानहरू लैजान दिइएन, न त कलेजले मैले तिरेको त्यस वर्षको शिक्षण शुल्क नै फिर्ता दियो।
非 常的气愤。这宪法上明明写 着宗教信仰自由，我信 神没有触 犯任何法律，也不把我 交的一年学费退给我，
म असाध्यै क्रुद्ध थिएँ। संविधानले स्पष्ट रूपमा धार्मिक विश्वासको स्वतन्त्रताको प्रत्याभूति गरेको छ र मैले परमेश्वरमा विश्वास गरेर कुनै पनि कानुन उल्लङ्घन गरेकी थिइनँ।
非常的宪法 上明明写着宗教信仰自由，我信神没有触犯任何法律，中共就勒令学校开 除了我，还把我 驱逐学校，强 行剥夺我受教育 的权利。
तैपनि कम्युनिस्ट पार्टीले मलाई निष्कासित गर्न कलेजलाई आदेश दियो र मलाई क्याम्पसबाट निकालेर शिक्षा पाउने मेरो अधिकार समेत जबरजस्ती खोस्यो।
在这样一 个独裁国家，信神的 人连基本的 人权和国家，信神的人连基本的 人权和自由都没有，我感觉非常的愤怒和压抑。
यस्तो तानाशाही देशमा परमेश्वरमा विश्वास गर्ने मानिसहरूसँग त आधारभूत मानव अधिकार वा स्वतन्त्रता समेत हुँदैन। मैले अत्यन्तै क्रोधित र दबिएको महसुस गरेँ।
अगस्त 19, 2024मा हेबेई स्थित एउटा विश्वविद्यालयका विद्यार्थी जियाङ युलाई प्रहरीद्वारा उनको आस्थाका कारण मगजधुलाई गर्न होटेलमा लगियो। त्यसपछि कलेजले उनलाई एक वर्षका लागि बिदा लिन बाध्य पार्यो। यदि उनले अस्वीकार गरेमा उनलाई विद्यालय छोड्न बाध्य पारिने थियो। अरू कुनै विकल्प नभएपछि जियाङ युले बिदा लिए। बिदाको समयमा उनलाई कडा प्रहरी निगरानीमा राखियो र उनले आफ्ना शिक्षकहरू तथा कलेजका अगुवाहरूलाई मासिक रूपमा आफ्नो विश्वास त्यागेको बारे आफ्ना विचारहरूको रिपोर्ट लेख्नुपर्थ्यो, जसलाई पछि सार्वजनिक सुरक्षा अधिकारीहरूकहाँ पठाइन्थ्यो। यसबाहेक केही विश्वविद्यालय विद्यार्थीहरूलाई परमेश्वरमाथिको उनीहरूको आस्थाका कारण प्रान्तीय सिमाना पार गरेर समेत पक्राउ गरियो र उनीहरूले जेल सजाय सामना गरे। हुनान प्रान्तका विद्यार्थी छन गुवाङलाई हेनान र हुनान प्रान्तका प्रहरीले संयुक्त रूपमा प्रान्तीय सिमाना पार गरी पक्राउ गर्ने अभियानको निशाना बनाए। गर्मीको बिदामा अगस्त 13 का दिन 8 जना प्रहरी ढोका फोडेर छन गुवाङको घरमा जबरजस्ती घुसे। बिना कुनै प्रमाण उनीहरूले उनलाई पक्राउ गरे, आपराधिक हिरासत केन्द्रमा राखे र एक हप्तामै 20 पटकभन्दा बढी सोधपुछ गरे। छन गुवाङसँग एउटै कोठामा रहेका शङ्कास्पद व्यक्तिहरूमध्ये एकले टिप्पणी गरे, दिनमा 3 पटक सोधपुछ गरिनका लागि छन गुवाङले त्यस्तो के कस्तो घोर अपराध गरेको हुन सक्छ र? हामी यहाँ आएको यतिका दिन भइसक्यो, तर हामीसँग एक पटक पनि सोधपुछ गरिएको छैन। त्यही दिन हेनान प्रान्तका विद्यावारिधिका विद्यार्थी सोङबिनलाई पनि उनको घरबाटै पक्राउ गरियो र उनलाई अझै पनि आपराधिक हिरासत केन्द्रमा राखिएको छ। एकजना भित्री स्रोतका अनुसार सिसिपी प्रहरीले परमेश्वरमाथिको सोङबिनको विश्वासबारे 2 वर्षदेखि अनुसन्धान गरिरहेको थियो र उनलाई दीर्घकालीन गोप्य निगरानीमा राखेको थियो। एक दशक अघिदेखि नै विश्वविद्यालयका इसाई विद्यार्थीहरूप्रति लक्षित यस्ता सतावटका घटनाहरू बारम्बार हुँदै आएका छन्। केही विश्वविद्यालयका विद्यार्थीलाई परमेश्वरमाथिको आस्थाका कारण प्रहरीले पक्राउ गर्छ। उनीहरूलाई कलेज छोड्न बाध्य पारिन्छ वा निष्कासित गरिन्छ। डिसेम्बर 19, 2012मा झेजियाङ प्रान्तकी एक उत्कृष्ट स्नातकोत्तर विद्यार्थी लिन सियुवेनलाई सर्वशक्तिमान परमेश्वरमा विश्वास गरेको कारण पक्राउ गरी एक महिनाभन्दा बढी समयसम्म हिरासतमा राखिएको थियो।
我记得那是2012年，
मलाई याद छ, त्यो सन् 2012को कुरा थियो।
我那时候正在 大学读医学硕士研究生，
त्यति बेला म विश्वविद्यालयमा मेडिसिनमा मास्टर्स डिग्री अध्ययन गर्दै थिएँ।
想提升自己的医疗技术，成为一名好医生。
म आफ्नो चिकित्सा सिप सुधार्न र एउटी असल डाक्टर बन्न masters गर्न चाहन्थेँ।
大学读医学硕士研究生，想读 研提升自己的医疗技术，成为一名好医生。
सन् 2012 डिसेम्बर 19मा सर्वशक्तिमान परमेश्वरमा विश्वास गरेकै कारण मलाई प्रहरीले पक्राउ गर्यो र एक महिनाभन्दा बढी समयसम्म हिरासतमा राख्यो।
在2012 年12月19日，我因信全 能神被 警察抓捕，拘留了1个多月。我 被抓后，学校紧急作出决议，开除 了我的学籍。
म पक्राउ परेपछि कलेजले आपतकालीन बैठक बोलायो र मलाई निष्कासित गर्ने निर्णय गर्यो।
我 信神只是聚会读神的话，我既没有违法乱纪，也没有扰乱校园秩序，可学 校却把我视为问题学生，强 行开除了我，剥夺了 我受教育和发展的权利，还 把我视为 瘟疫赶出了学校。
परमेश्वरमाथिको आफ्नो विश्वासमा म केवल भेलाहरूमा सहभागी हुन्थेँ र परमेश्वरका वचनहरू पढ्थेँ। मैले कुनै पनि कानुन वा नियम तोडेकी थिइनँ, न त क्याम्पसको सुव्यवस्था नै भङ्ग गरेकी थिएँ। तर कलेजले मलाई समस्याग्रस्त विद्यार्थीका रूपमा लियो र जबरजस्ती निष्कासित गर्यो र मबाट मेरो शिक्षाको अधिकार र भविष्यका सम्भावनाहरू खोस्यो।
同学们也把我当作 外信神只是聚会读神的话，既没有违法乱纪，也没有扰乱校园秩序。可学校却 把我视为问题学生，强 行开除了我，剥夺了 我受教育和发展的权利，还把我视为瘟疫赶出了学校。
तिनीहरूले मलाई कुनै महामारी जस्तो व्यवहार गरे र कलेजबाट निष्कासित गरे। मेरा सहपाठीहरू पनि म अनौठो व्यक्ति भएझैँ गरी मलाई हेर्थे।
同学 们也把我当作怪胎看，我当时特别的气愤 伤心。
म अत्यन्तै रिसाएँ र दुखी भएँ।
离校后，我 曾多次向 医院求职，却没有被录用。
कलेज छोडेपछि मैले धेरै पटक अस्पतालहरूमा कामका लागि आवेदन दिएँ, तर मलाई काममा लिइएन।
离校后，我曾多次向医院求职，却没有 被录用。
यदि तिमी डाक्टर वा शिक्षक जस्तो सार्वजनिक क्षेत्रको पेसामा जान चाहन्छौ भने तिम्रो फाइलमा निष्कासित गरिएको रेकर्ड हुने बित्तिकै तिम्रो भविष्य बर्बाद हुन्छ, किनकि सार्वजनिक संस्थाहरूले काममा राख्नु अघि सधैँ तिम्रो file जाँच्छन्।
对于像医生、老师这样 的事业编制的职 业来说，一旦档案里有了开除 的记录，就等同于毁了前途。因为事业单位 用人都会 调取档案的，而我的档案上却白纸黑字写着被学校开除，而 我的档案上却白纸黑 字写着被学校开除。
मेरो फाइलमा मलाई विद्यालयबाट निष्कासित गरिएको कुरा स्पष्ट रूपमा लेखिएको थियो। कुनै पनि संस्थाले निष्कासन गरिएको विद्यार्थीलाई काममा राख्न चाहँदैनथ्यो, विशेष गरी म जस्तै परमेश्वरमा आस्था राखेकै कारण निष्कासित भएको व्यक्तिलाई।
没有哪家单 位愿意录用被开除的 学生，尤其 我还是因为 信神被开除。后来我再次考研，分数虽高，却因信神不 被录取。
पछि मैले फेरि स्नातकोत्तर प्रवेश परीक्षा दिएँ, तर उच्च अङ्क ल्याए पनि परमेश्वरमाथिको मेरो विश्वासका कारण मलाई अस्वीकार गरियो।
我被开除 学籍，不得就医资格后，我成了周 围人嘲讽的对象，
निष्कासित भएर आफ्नो चिकित्सा योग्यता खोसिएपछि म मेरो वरिपरिका सबैका लागि उपहासको पात्र बने।
就连家人也受中共 三鹿的诋毁、强身教诲的言，不得就医 资格后，我成了周围人嘲讽的影响，就连 家人也受中国思想逼我选择上 教会的压力，
मेरो परिवार सिसिपीका अफवाहहरूको छलमा पर्यो र उनीहरूलाई मेरो आस्थाले उनीहरूको बेइज्जत गर्यो भन्ने लाग्यो।
认为我 信神被人 亵渎，
उनीहरूले मलाई तिरस्कार गरे र मेरो बारेमा लगातार गुनासो गरिरहे
充满抱怨，常因为生 活小事说教训我，让我的 心很受创伤，
अनि ससाना दैनिक कुराहरूलाई लिएर मेरो आलोचना र मलाई गाली गरिरहे, जसले गर्दा मेरो हृदयमा गहिरो चोट पुग्यो र म अत्यन्तै पीडामा परेँ।
让我的心很 受创伤，特别痛苦。
हालैका वर्षहरूमा चीनभरिका क्याम्पसहरूमा इसाई विद्यार्थीहरूले भोगेको सतावटका यी केही उदाहरण मात्र हुन्। आजको कार्यक्रम यति नै। हेरिदिनु भएकोमा धन्यवाद। नयाँ युग हेर्दै गर्नुहोस् र इसाईहरूमाथि चिनियाँ कम्युनिस्ट पार्टीको निरङ्कुश सतावटका तथ्यहरू हेर्न जारी राख्नुहोस्। हामी अर्को भागमा भेट्नेछौँ।